ब्यवस्थाअध्याय ५। मोसाले 10 आज्ञा दोहोर्याएका। मोसाले सबै इजरायलीहरूलाई बोलाएर भने, हे इजरायली हो, आज मैले तिमीहरूलाई दिएका विधि र विधान सुन र ती होसियारी साथ पालन गर। परमप्रभु हाम्रा परमेश्वरले हामीसित होरेबमा करार बाँध्नुभयो। परमप्रभुले यो करार हाम्रा पिता पुर्खासँग होइन, तर हामीसँग जो आजसम्म यहाँ जीवित छौँ यो बाँध्नु भएको हो। परमप्रभुले तिमीहरूसँग पर्वतमा अग्निबाट आम्ने सामने कुरा गर्नुभयो। त्यसबेला म नै परमप्रभु र तिमीहरूका बीचमा भएर परमप्रभुका वचन तिमीहरूलाई जनाउन खडा भएँ, किनकि तिमीहरू अग्निको कारण डराएका थियौ र पर्वतमा उक्लेनौ। अनि उहाँले भन्नुभयो, म परमप्रभु तिमीहरूका परमेश्वर हुँ, जसले तिमीहरूलाई मिश्र देश अर्थात् दासत्वको देशबाट निकालेर ल्याए। म बाहेक अरू कुनै देवी देवताहरू नमान्नु। आफ्ना निम्ति खोपेर कुनै किसिमको मूर्ति नबनाउनु। माथि आकाश अथवा तल पृथ्वी वा तल पानीमा भएको कुनै कुराको आकारको प्रतिमूर्ति नबनाउनु। तिनीहरूका सामु ननिहुरनु, तिनीहरूको पूजा नगर्नु, किनकि म परमप्रभु तिमीहरूका परमेश्वर डाहा गर्ने परमेश्वर हुँ। मेरो अवहेलना गर्ने पिता पुर्खाका अधर्मको दण्ड उनीहरूका सन्तानहरूलाई उनीहरूको तेस्रो र चौथो पुस्तासम्म दिनेछु। तर मलाई प्रेम गर्ने र मेरा आज्ञाहरू पालन गर्नेहरूका हजारौं पुस्तामाथि म कृपा गर्नेछु। परमप्रभु आफ्ना परमेश्वरको नाउँ व्यर्थैमा नलिनु, किनकि उहाँको नाउँ व्यर्थैमा लिनेलाई परमप्रभुले निरपराध ठहर्याउनु हुने छैन। परमप्रभु आफ्ना परमेश्वरले आज्ञा गर्नुभए बमोजिम सबाथ दिन पवित्र राख्न याद राख्नु। 6 दिनसम्म परिश्रम गरेर आफ्ना सबै काम गर्नु, तर सातौं चाहिँ दिन परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति सबाथ हो। त्यसमा तिमीहरूले केही काम नगर्नु। आफ्ना छोराछोरी, कमरा कमारी, गोरु गधा, कुनै पशुले सहरभित्र भएको परदेशीले पनि केही काम नगरोस्। आफ्ना कमरा र कमारीले तिमीहरूसँग विश्राम गरून्। तिमीहरू मिश्रमा कमरा हुँदा कसरी परमप्रभु तिमीहरूका परमेश्वरले आफ्नो बाहुबल र फैलिएको पाखुरा प्रयोग गरी तिमीहरूलाई निकालेर ल्याउनुभयो, सो याद राख। यसै कारण परमप्रभु तिमीहरूका परमेश्वरले सबाथ मान्न तिमीहरूलाई आज्ञा गर्नुभएको हो। परमप्रभु आफ्ना परमेश्वरले आज्ञा दिनुभए झैँ आफ्ना बुबा र आमालाई आदर गर्नु र परमप्रभु आफ्ना परमेश्वरले दिनुभएको देशमा तिमीहरूको आयु लामो होस् र त्यहाँ तिमीहरूको भलो होस्। हत्या नगर्नु, व्यभिचार नगर्नु, चोरी नगर्नु, आफ्नो छिमेकीको विरुद्धमा झुठो गवाही नदिनु, आफ्नो छिमेकीका पत्नी, घर, खेतबारी, कमरा, कमारी, गोरु, गधा अथवा त्यसको कुनै पनि वस्तुको लालच नगर्नु। यी आज्ञाहरू परमप्रभुले पर्वतमा आगो र बादल र घोर अन्धकारको बीचबाट तिमीहरूका सारा समुदायलाई ठूलो स्वरले भन्नुभयो। उहाँले थप केही भन्नु भएन। अनि उहाँले ती आज्ञा दुईवटा ढुङ्गाका पाटीमा लेखेर मलाई दिनुभयो। जब तिमीहरूले अन्धकारको बीचबाट स्वर सुन्यौ र जब पर्वत आगोले बलिरहेको थियो, तब तिमीहरूका कुलका सबै नायकहरू र धर्मगुरुहरू मेरो नजिक आए। अनि तिमीहरूले भन्यौ, परमप्रभु हाम्रा परमेश्वरले आफ्नो महिमा र गौरव हामीलाई प्रकट गर्नुभयो। हामीले उहाँको स्वर अग्निबाट सुन्यौ। परमेश्वर मानिससँग बोल्नु भए तापनि मानिस जीवित रहेको हामीले आज देख्यौं। अब यति ठुलो अग्निमा भस्म भएर हामी किन मर्ने? यदि परमप्रभु हाम्रा परमेश्वरको स्वर हामीले अझै सुन्यौं भने त हामी मर्नेछौँ। अग्निबाट जीवित परमेश्वर बोल्नु भएको सुनेर हामी झैँ बाँच्ने कुन चाहिँ मरणशील मानिस होला? तपाई आफै नै नजिक जानुहोस् र परमप्रभु हाम्रा परमेश्वरले भन्नुभएका सबै कुरा सुनेर हामीलाई बताउनुहोस् र हामी सुनेर पालन गर्नेछौँ। तिमीहरू मसित बोलेका परमप्रभुले सुन्नुभयो र उहाँले मलाई भन्नुभयो, यी मानिसहरूले तँलाई भनेका कुरा मैले सुने, तिनीहरूले ठिकै भनेका छन्। मेरो डर मान्ने र सधैँ मेरा सबै कुरा पालन गर्ने तिनीहरूका हृदय भए त हुने थियो, ताकि तिनीहरू र तिनीहरूका सन्तानको भलो सधैँभरि होस्।
तिमीहरू आआफ्नो पालमा फर्क भनी गएर तिनीहरूलाई भन्, तर तँ चाहिँ यहाँ मेरो नजिक खडा हो। अनि तैँले तिनीहरूलाई सिकाउनु पर्ने सबै आज्ञा, विधि र विधान म तँलाई बताउनेछु र मैले तिनीहरूको अधिकारमा दिने देशमा तिनीहरूले ती पालन गरून्। यसकारण परमप्रभु तिमीहरूका परमेश्वरको आज्ञा मान्न याद राख। तिमीहरू देब्रे दाहिने कतै नलाग। परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई हिँड्न भनी आज्ञा गर्नुभएका सबै मार्गमा हिँड, ताकि तिमीहरूले अधिकार गर्ने देशमा तिमीहरू जीवित रह र तिमीहरूको कल्याण होस् र तिमीहरूको आयु लामो होस्। व्यवस्था अध्याय 6। आज्ञाकारी हुनेलाई मोसाको अर्ती। तिमीहरूले यर्दन पारी गई अधिकार गर्न लागेको देशमा पालन गर्न भनी परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई सिकाउन मलाई हुकुम गर्नुभएका आज्ञा, विधि र विधान यिनै हुन्। सम्पूर्ण जीवनभरि परमप्रभु तिमीहरूका परमेश्वरको भय मानेर तिमीहरू र तिमीहरूका छोराछोरी र नाति नतिनाले उहाँका सबै विधि र आज्ञाहरू पालन गर्नु कि तिमीहरूको आयु लामो होस्। हे इजरायली हो, यी सबै पालन गर ताकि तिमीहरूको भलो होस् र परमप्रभु तिमीहरूका पिता पुर्खाका परमेश्वरले तिमीहरूलाई प्रतिज्ञा गर्नुभए झैँ दुध र मह बग्ने देशमा तिमीहरूको खुब वृद्धि पनि होस्। हे इजरायल सुन, परमप्रभु हाम्रा परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ। तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा शक्तिले प्रेम गर। मैले आज तिमीहरूलाई सुनाएका आज्ञाहरू आफ्नो मनमा राख। ती तिमीहरूले आफ्ना छोराछोरीहरूलाई होसियारी साथ सिकाऊ। घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर सुत्दा र उठ्दा तिनको चर्चा गर। ती आफ्ना हातमा चिन्हको लागि कसिराख। ती तिमीहरूको निधारमा बाँधिराख। ती आफ्ना घरका द्वारको चौकोस र मूल ढोकाहरूमा लेख। जब परमप्रभु आफ्ना परमेश्वरले तिमीहरूका पिता पुर्खा अब्राहम, इसहाक र याकुबसँग तिमीहरूलाई दिनेछु भनी प्रतिज्ञा गर्नुभएको देशमा पुर्याउनु हुनेछ, तिमीहरूले नबनाएका ठूला ठूला र राम्रा राम्रा सहरहरू भएको देशमा, जहाँ तिमीहरूले नजुटाएका उत्तम थोकहरूले भरिभराउ भएका घरहरू हुनेछन् र तिमीहरूले नखनेका इनारहरू र नरोपेका दाख र भद्रक्षे बारीहरू हुनेछन्, जब तिमीहरूले खाएर अघाउनेछौ तब होसियार गर र तिमीहरूलाई दासत्वको देश मिश्रबाट निकाली ल्याउनुहुने परमेश्वरलाई नभुल्नु। तिमीहरूले परमप्रभु तिमीहरूका परमेश्वरकै डर मान्नु, उहाँकै सेवा गर्नु र उहाँकै नाउँमा शपथ खानु। तिमीहरूका वरिपरिका जातिहरूका अरू देवताहरूका पछि नलाग्नु, किनकि तिमीहरूका बीचमा रहनुहुने परमप्रभु तिमीहरूका परमेश्वर डाही परमेश्वर हुनुहुन्छ। नत्र त परमप्रभु तिमीहरूका परमेश्वरको क्रोध तिमीहरूमाथि दन्कनेछ र उहाँले तिमीहरूलाई पृथ्वीबाट नाश गर्नुहुनेछ। मस्साहमा झैँ तिमीहरूले परमप्रभु तिमीहरूका परमेश्वरको परीक्षा नगर। परमप्रभु तिमीहरूका परमेश्वरका आज्ञाहरू र उहाँले तिमीहरूलाई दिनुभएका नियम र विधिहरू होसियारी साथ मान। परमप्रभुको दृष्टिमा जुन जुन कुरा ठिक र असल छन् त्यही गर, ताकि तिमीहरूको कल्याण होस् र तिमीहरूका पिता पुर्खासँग परमप्रभुले शपथ खाएर प्रतिज्ञा गर्नुभएको त्यो असल देश तिमीहरूले कब्जा गर र परमप्रभुले भन्नुभए झैँ तिमीहरूले आफ्ना सबै शत्रुहरूलाई तिमीहरूका सामुन्नेबाट धपाऊ। भविष्यमा जब तिम्रो छोराले परमप्रभु हाम्रा परमेश्वरले दिनुभएका यी नियम र विधि विधानहरूको अर्थ के हो भनी सोध्ला, तब तिमीहरूले त्यसलाई भन्नु, हामीहरू मिश्रमा फारोका कमारा थियौं र परमप्रभुले हामीलाई मिश्रबाट आफ्नो बाहुबलले निकाली ल्याउनुभयो। परमप्रभुले हाम्रा आँखाकै सामुन्ने मिश्रीहरू, फारो र उनका सबै घरानामाथि अत्यन्तै भयानक अचम्मका चिन्ह र आश्चर्य कामहरू देखाउनुभयो। हाम्रा पिता पुर्खाहरूसँग शपथ खाएर दिनेछु भनी प्रतिज्ञा गर्नुभएको देशमा ल्याउन उहाँले हामीलाई त्यहाँबाट निकाल्नुभयो। परमप्रभुले नै हामीलाई यी सबै विधि पालन गर्ने र परमप्रभु हाम्रा परमेश्वरको भय मान्ने आदेश दिनुभएको हो, ताकि हाम्रो निरन्तर हित होस् र आज पर्यन्त झैं हाम्रो जीवनको पनि रक्षा होस्। उहाँका आदेश बमोजिम उहाँको दृष्टिमा परमप्रभु हाम्रा परमेश्वरका यस सारा व्यवस्था पालन गर्न हामी होसियार भयौँ भने त्यही नै हाम्रो धार्मिकता हुनेछ। व्यवस्था अध्याय 7, कनानीहरूसँग संगत गर्न निषेध। जब तिमीहरू अधिकार गर्न भनी जान लागेको देशमा परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई ल्याउनुहुन्छ र तिमीहरूभन्दा असंख्य र सामर्थी यी 7 जाति हित्ती, गिर्गासी, एमोरी, कनानी, परिज्जी, हिब्बी र यबुसीहरूलाई तिमीहरूका सामुन्नेबाट उहाँले धपाउनुहुन्छ। अनि जब परमप्रभु तिमीहरूका परमेश्वरले उनीहरूलाई तिमीहरूको अधीनमा पारिदिनुहुन्छ र तिमीहरूले उनीहरूलाई परास्त गरेका हुन्छौ, तब तिमीहरूले उनीहरूलाई सम्पूर्ण नाश गर्नु। तिमीहरूले उनीहरूसित सम्झौता नगर्नु, उनीहरूलाई नटिठ्याउनु, उनीहरूसँग विवाहबारी नगर्नु, तिमीहरूका छोरी तिनीहरूका छोराहरूलाई नदिनु अथवा तिनीहरूका छोरीहरू तिमीहरूका छोराहरूका निम्ति नलिनु, किनकि तिनीहरूले तिमीहरूका छोराहरूलाई परमप्रभुबाट बहकाएर अन्य देवताको पूजा गर्न लाउनेछन्। यसो गर्नाले परमप्रभुको क्रोध तिमीहरूमाथि दन्कनेछ र उहाँले तिमीहरूलाई तत्कालै नष्ट पार्नुहुनेछ। तिमीहरूले उनीहरूसित यस्तो वर्ताव नगर्नु। उनीहरूका वेदी भत्काइदिनु, उनीहरूका चोखा ढुङ्गाहरू टुक्रै टुक्रा पारिदिनु, उनीहरूका असेरा देवीका खम्बाहरू काटेर ढालिदिनु र उनीहरूका मूर्तिहरू आगोमा जलाइदिनु, किनकि परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति तिमीहरू एक पवित्र जाति हौ। परमप्रभु तिमीहरूका परमेश्वरले पृथ्वीमा भएका सबै मानिसहरू मध्येबाट आफ्नो निम्ति एक विशेष जाति, एक अमूल्य सम्पत्ति बनाउन तिमीहरूलाई छान्नु भएको छ। तिमीहरू संख्यामा अरू जातिहरूभन्दा धेरै भएकाले परमप्रभुले तिमीहरूलाई प्रेम गर्नुभएको वा छान्नु भएको होइन, किनकि तिमीहरू त संख्यामा सबै जातिहरूभन्दा कम थियौ। तर परमप्रभुले तिमीहरूलाई प्रेम गर्नुभएको कारणले र उहाँले तिमीहरूका पिता पुर्खाहरूसित गर्नुभएको प्रतिज्ञा पूरा गर्नलाई नै तिमीहरूलाई परमप्रभुले आफ्नो बाहुबलद्वारा निकाली ल्याउनुभयो र मिश्रका राजा फारोको हातबाट दासत्वको देशबाट छुटकारा दिनुभयो। यसकारण याद राख, परमप्रभु तिमीहरूका परमेश्वर मात्र परमेश्वर हुनुहुन्छ, एक विश्वास योग्य परमेश्वर। उहाँलाई प्रेम गर्ने र उहाँका आज्ञा पालन गर्ने हजारौं पुस्तामाथि उहाँले आफ्नो प्रेमको करार पूरा गर्नुहुन्छ र दया देखाउनुहुन्छ। तर उहाँलाई तिरस्कार गर्नेहरूलाई उहाँले अवश्य नाश गर्नुहुनेछ र उहाँलाई घृणा गर्ने विरुद्ध बदला लिन उहाँ विलम्ब गर्नुहुने छैन। यसकारण आज मैले तिमीहरूलाई दिएका आज्ञा, विधि र विधान होसियारी साथ पालन गर। तिमीहरूले यी विधि विधानहरू सुनेर पालन गर्यौ भने परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूसँगको प्रेमको करार पूरा गर्नुहुनेछ, जस्तो उहाँले तिमीहरूका पिता पुर्खासँग प्रतिज्ञा गर्नुभयो। उहाँले तिमीहरूलाई प्रेम गर्नुहुनेछ र तिमीहरूलाई आशिष दिनुभएर तिमीहरूलाई वृद्धि गर्नुहुनेछ। उहाँले तिमीहरूलाई दिन्छु भनेर तिमीहरूका पिता पुर्खासित प्रतिज्ञा गर्नुभएको देशमा तिमीहरूका शरीरको फल, भूमिको फल, अन्न, नयाँ दाखमद, तेल, गाईबस्तुका बाछा बाछीमा र भेडा बाख्राका पाठाहरूमाथि पनि उहाँले आशिष दिनुहुनेछ। तिमीहरू अरू मानिसहरूभन्दा ज्यादै आशीर्वादी हुनेछौ। तिमीहरूका पुरुष वा स्त्रीहरूमध्ये कोही पनि निसन्तान हुने छैन, न त पशुहरूमध्ये कुनै पनि बैला हुनेछ। अनि परमप्रभुले तिमीहरूलाई सबै रोग बिमारीबाट स्वतन्त्र राख्नुहुनेछ। तिमीहरूले मिश्रमा देखेका भयानक रोगहरू उहाँले तिमीहरूमाथि ल्याउनुहुने छैन, तर तिमीहरूसँग वैरभाव राख्नेहरूमाथि ती ल्याउनुहुनेछ। परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूका हातमा दिनुहुने सबै जातिलाई तिमीहरूले नाश गर्नु, उनीहरूलाई नटिठ्याउनु, उनीहरूका देवताहरूको सेवा नगर्नु, किनभने त्यही नै तिमीहरूलाई फसाउने पासो हुनेछ। यी जाति हामीभन्दा बलिया छन्, हामी कसरी यिनीहरूलाई निकाल्न सकौँला भनी तिमीहरूले आफ्नो मनमा सम्झौला, तर उनीहरूसँग नडराऊ। परमप्रभु तिमीहरूका परमेश्वरले फारो र सारा मिश्रलाई के गर्नुभयो त्यसको स्मरण गर।
ठूला ठूला सङ्कष्टहरू, अचम्मका चिन्हहरू, आश्चर्य कर्म र आफ्नो बाहुबल र फैलिएको पाखुरा प्रयोग गरेर तिमीहरूलाई निकाली ल्याउनु भएको त्यहाँ तिमीहरू आफैले देखेका थियौ। त्यसरी नै परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरू अहिले डराएका ती सबै जातिसँग पनि गर्नुहुनेछ। यसबाहेक परमप्रभु तिमीहरूका परमेश्वरले उनीहरूका बाँकी रहेका र तिमीहरूदेखि लुक्नेहरू नष्ट नहोन्जेल उनीहरूका बीचमा अरिङ्गाल पठाउनुहुनेछ। उनीहरूदेखि नडराओ, किनकि परमप्रभु तिमीहरूका परमेश्वर तिमीहरूसित हुनुहुन्छ। उहाँ महान र भययोग्य परमेश्वर हुनुहुन्छ। अनि परमप्रभु तिमीहरूका परमेश्वरले ती जातिहरूलाई बिस्तार बिस्तार तिमीहरूका सामुदेखि निकालिदिनुहुनेछ। तिमीहरूले उनीहरूलाई एकैचोटि नाश गर्न पाउने छैनौ, नत्र त तिमीहरू वरिपरिका जङ्गली जनावरहरू धेरै सङ्ख्यामा बढी जानेछन्। तर परमप्रभु तिमीहरूका परमेश्वरले उनीहरूलाई तिमीहरूको अधीनमा पारिदिनुहुनेछ र उनीहरू नष्ट नहोन्जेल उनीहरूमा ज्यादै गोलमाल ल्याइदिनुहुनेछ। अनि उहाँले उनीहरूका राजाहरूलाई तिमीहरूका हातमा सुम्पिदिनुहुनेछ र तिमीहरूले आकाश मुनिबाट उनीहरूका नाउँ निशानै मेटिदिनेछौ। कोही पनि मानिस तिमीहरूका सामुन्ने खडा रहन सक्ने छैन। तिमीहरूले उनीहरूलाई नाश गर्नेछौ। उनीहरूका देवताहरूका मूर्तिहरू तिमीहरूले आगोमा जलाइदिनु। मूर्तिमा भएका सुन र चाँदीको लालच गरेर आफ्नो निम्ति नलिनु, किनकि त्यही नै तिमीहरूका निम्ति फन्दा हुनेछ। किनभने परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति यो घृणित कुरो हो। तिमीहरूले कुनै घृणित कुरो आफ्नो घरमा नल्याउनु, नत्र त तिमीहरू पनि त्यो जस्तै नाशको लागि अलग गरिनेछौ। तिमीहरूले त्यसलाई एकदमै तिरस्कार र घृणा गर्नु, किनकि त्यो नाशको लागि अलग गरिएको हो। व्यवस्था अध्याय 8। परमप्रभुलाई नभुल्नु। मैले तिमीहरूलाई आज दिएका सबै आज्ञा होसियारी साथ मान कि तिमीहरू जीवित रहन र सङ्ख्यामा बढ्न सक र गएर परमप्रभुले तिमीहरूका पिता पुर्खालाई शपथ खाएर प्रतिज्ञा गर्नुभएको देशलाई अधिकार गर्न सक। तिमीहरूलाई दिन तुल्याउन, जाँच गर्न र उहाँका आज्ञा मान्ने हृदय छ कि छैन भनी जान्नलाई यी 40 वर्षभरिको उजाड स्थानको यात्रामा परमप्रभु तिमीहरूका परमेश्वरले कसरी तिमीहरूलाई डोर्याउनु भयो सो स्मरण गर। उहाँले तिमीहरूलाई नम्र बनाउन भोकले पीडित तुल्याउनु भयो अनि तिमीहरूलाई मन्ना खुवाउनु भयो, जसको बारेमा तिमीहरूलाई र तिमीहरूका पिता पुर्खाहरूलाई थाहै थिएन। मानिस भोजनले मात्र होइन, तर परमप्रभुको मुखबाट निस्केको प्रत्येक वचनले जिउँछ भन्ने कुरो बुझाउनलाई यसो गर्नुभएको हो। ती 40 वर्षसम्म तिमीहरूका जिउको लुगा फाटेन र तिमीहरूका खुट्टा सुनिएनन्। तिमीहरूले यो जान कि मान्छेले आफ्नो छोरालाई ताडना दिए झैँ परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई ताडना दिनुहुन्छ। परमप्रभु तिमीहरूका परमेश्वरका मार्गमा हिँडेर र उहाँको भय मानेर उहाँका आज्ञाहरू पालन गर, किनकि परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई एउटा असल देशमा लैजानु हुँदैछ। त्यहाँ खोला नाला र मूल फुटेका पानी पहाड र बेसी भएर बग्छन्। त्यो देश गहुँ, जौ, दाख, नेभारा, दारिम, भद्रक्षको तेल र महले भरिएको छ। त्यस देशमा तिमीहरूलाई अन्नको अभाव हुने छैन। त्यहाँ तिमीहरूलाई कुनै कुराको घटी हुने छैन। त्यस देशमा ढुङ्गाहरू फलामका छन् र त्यहाँका पहाडबाट तिमीहरूले तामा निकाल्नेछौ। जब तिमीहरू तृप्त होउन्जेल खाना पाउनेछौ, तब तिमीहरूलाई दिनुभएको असल देशको निम्ति तिमीहरूले आफ्ना परमेश्वरको प्रशंसा गर। सावधान बस, मैले तिमीहरूलाई आज दिएका उहाँका आज्ञाहरू र उहाँका विधि विधान उल्लङ्घन गरेर परमप्रभु तिमीहरूका परमेश्वरलाई नभुल। नत्र त जब तिमीहरू खाएर तृप्त हुनेछौ र राम्रा राम्रा घरहरू बनाएर बस्नेछौ, जब तिमीहरूका बगाल र बथानको वृद्धि भएर जानेछ र तिमीहरूका सुन चाँदी र तिमीहरूसित भएका सबै थोक प्रशस्त हुनेछन्, तब तिमीहरू अहंकारी भएर तिमीहरूलाई दासत्वको देश मिश्रबाट ल्याउनुहुने परमप्रभु तिमीहरूका परमेश्वरलाई भुल्नेछौ। उहाँले तिमीहरूलाई विषालु सर्प र बिच्छीहरू भएको निर्जल र रुखो भूमि भएको विशाल र भयानक उजाड स्थानको बीचमा डोर्याउनुभयो। उहाँले तिमीहरूका निम्ति चट्टानबाट पानी निकाल्नुभयो। अन्त्यमा तिमीहरूको भलो होस् भनेर उजाड स्थानमा तिमीहरूका पुर्खालाई थाहा नभएको मन्न खुवाएर उहाँले तिमीहरूलाई नम्र तुल्याउनु भयो र जाँच्नुभयो। हाम्रा हातको शक्ति र बलले नै यो धन सम्पत्ति हामीले कमायौं भनी तिमीहरूले मनमा सोचौला। तर परमप्रभु तिमीहरूका परमेश्वरलाई सम्झ, किनकि उहाँले नै तिमीहरूलाई धन सम्पत्ति प्राप्त गर्ने शक्ति दिनुहुन्छ। यसरी नै उहाँले तिमीहरूका पुर्खाहरूसित बाँध्नुभएको करार स्थिर गर्नुहुन्छ, जो आजसम्म छँदैछ। म आज तिमीहरूलाई यो कडा चेतावनी दिँदैछु कि तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई बिर्स्यौ र अन्य देवताहरूका पछि लागेर तिनीहरूको आराधना र पूजा गर्यौ भने तिमीहरू अवश्य नष्ट हुनेछौ। परमप्रभु आफ्ना परमेश्वरको वचन पालन गरेनौ भने तिमीहरूलाई पनि परमप्रभुले तिमीहरूकै अघि नाश गर्नुभएका जातिहरू झैँ नाश गर्नुहुनेछ। व्यवस्था अध्याय 9, कनानीहरूको विनाश। हे इजरायली हो, सुन, तिमीहरूभन्दा महान र शक्तिशाली जातिहरू र आकाश छुने पर्खाल लाएका ठूला ठूला सहरहरू अधिकार गर्न तिमीहरू आज यर्दन पारी जान लागेको छौ। त्यहाँका मानिस अनाकीहरू हुन्, जसको बारेमा तिमीहरू जान्दछौ। उनीहरू बलिया र अल्गा अल्गा छन्। अनाकीहरूका सामु को खडा हुन सक्छ भन्ने उक्ति तिमीहरूले सुनेका छौ। तर आज यो कुरा निश्चय नै जानिराख कि भस्म गर्ने आगो झैँ तिमीहरूका अघि अघि जानुहुने परमप्रभु तिमीहरूका परमेश्वर नै हुनुहुन्छ। उहाँले उनीहरूलाई नष्ट पार्नुहुनेछ र तिमीहरूको अधीनमा ल्याउनुहुनेछ। परमप्रभुले तिमीहरूलाई प्रतिज्ञा गर्नुभए झैँ तिमीहरूले उनीहरूलाई धपाएर चाँडै नष्ट पार्नेछौ। परमप्रभुले तिमीहरूका सामुन्नेबाट उनीहरूलाई निकाली सक्नु भएपछि तिमीहरूले आफ्नो मनमा यसो नभन्नु, हाम्रो धार्मिकताको कारणले नै परमप्रभुले यो देश अधिकार गर्न हामीलाई ल्याउनु भएको हो। बरु यी जातिहरूको दुष्टताले गर्दा नै परमप्रभुले उनीहरूलाई तिमीहरूका सामुन्नेबाट धपाउनुहुन्छ। तिमीहरूको धार्मिकता वा इमान्दारीको कारणले उनीहरूको देश अधिकार गर्न तिमीहरू प्रवेश गर्न लागेका होइनौ। तर यी जातिको दुष्टताले गर्दा तिमीहरूका पुर्खा अब्राहम, इसहाक र याकुबसित गर्नुभएको प्रतिज्ञा पूरा गर्नलाई परमप्रभु तिमीहरूका परमेश्वरले यिनीहरूलाई तिमीहरूका सामुबाट निकाल्नुहुनेछ। यसकारण याद राख कि तिमीहरूको धार्मिकताको कारणले यो असल देश परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूको अधिकारमा दिन लाग्नु भएको होइन, किनभने तिमीहरू त हठी मानिसहरू हौ। सुनको बाछो। उजाड स्थानमा तिमीहरूले कसरी परमप्रभु तिमीहरूका परमेश्वरलाई रिस उठायौ, यो कुराको सम्झना गर र कहिल्यै नबिर्स। मिश्रबाट निक्लेको दिनदेखि यस ठाउँमा आइपुगुन्जेल तिमीहरूले परमप्रभुको विरोध गरी नै रहेका छौ। होरेबमा पनि तिमीहरूले परमप्रभुलाई रिस उठायौ र तिमीहरूलाई नाशै गर्नेसम्म परमप्रभु क्रुद्ध हुनुभएको थियो। परमप्रभुले तिमीहरूसित बाँध्नुभएको करारका शिलापाटी लिनलाई जब म पर्वतमा उक्लेको थिएँ, तब म त्यस पर्वतमा 40 दिन र 40 रात रहेँ। मैले रोटी वा पानी खाइन। अनि परमप्रभुले परमेश्वरका हातले लेख्नुभएका दुईवटा शिलापाटी मलाई सुम्पन्नुभयो। पर्वतमाथि अग्निको बीचबाट सभाको दिनमा परमप्रभुले दिनुभएका सबै आज्ञा तिनमा थिए। परमप्रभुले 40 दिन र 40 रातको अन्त्यमा करारका ती दुई शिलापाटी मलाई दिनुभयो। त्यसपछि परमप्रभुले मलाई भन्नुभयो, उठ, झट्टै यहाँबाट ओर्लिहाल, किनभने तैँले मिश्रबाट ल्याएका तेरा मानिसहरू भ्रष्ट भएका छन्। जुन आज्ञा मैले तिनीहरूलाई दिएको थिएँ त्यसबाट तिनीहरू चाँडै तर्की गएर आफ्ना निम्ति ढलौटे मूर्ति बनाएका छन्। फेरि परमप्रभुले मलाई भन्नुभयो, मैले यी मानिसहरूलाई हेरे र यिनीहरू त हठी मानिसहरू रहेछन्। अब मलाई एक्लै छोडिदे र म तिनीहरूलाई नाश गर्नेछु र तिनीहरूको नाउँ स्वर्ग मुनिबाट मेटिदिनेछु। अनि तबाट नै तिनीहरूभन्दा शक्तिशाली र बढी सङ्ख्याको जाति बनाउनेछु। तब म पर्वतबाट ओर्ले। त्यस बेला पर्वत अग्निले बलिरहेको थियो र करारका दुई पाटी मेरा दुई हातमा थिए।
अनि तिमीहरूले परमप्रभु तिमीहरूका परमेश्वरको विरुद्धमा पाप गरेर आफ्ना निम्ति बाछाको ढलौटे मूर्ति बनाएका मैले देखेँ। परमप्रभुले तिमीहरूलाई आज्ञा गर्नुभएको मार्गबाट तिमीहरू यति छिटै तर्केर गएथ्यौ। यसकारण मैले ती दुवै पाटी लिएर हातबाट फ्याँकी तिमीहरूका आँखाकै सामु फुटाइदिएँ। परमप्रभुको दृष्टिमा कुकर्म गरी तिमीहरूले आफ्ना सबै पापको कारण उहाँलाई क्रोधित तुल्याएका हुनाले म पहिले झैँ 40 दिन र 40 रातसम्म परमप्रभुको अघि लम्पसार परिरहेँ। मैले रोटी वा पानी खाइन। परमप्रभुको रिस र क्रोधदेखि मलाई डर लाग्यो, किनकि तिमीहरूलाई नाशै गर्ने गरी उहाँ तिमीहरूसँग रिसाउनु भएको थियो। तर यसपल्ट पनि परमप्रभुले मेरो बिन्ती सुन्नुभयो। हारूनलाई पनि नाश पार्नेसम्म गरी परमप्रभु तिनीसँग रिसाउनु भएको थियो। तर मैले त्यसबेला हारूनको निम्ति पनि प्रार्थना गरेँ। त्यसपछि मैले तिमीहरूको त्यो पापमय वस्तु, तिमीहरूले बनाएको त्यो बाछो लिएर आगोमा जलाइदिएँ र त्यसलाई चक्कानाचुर पारेर धुलो पिठो बनाएँ र त्यो धुलो पर्वतबाट झर्ने खोलामा फालिदिएँ। तिमीहरूले तबेरा, मसाहा र किब्रोत हत्तवामा पनि परमप्रभुलाई क्रुद्ध तुल्यायौ। अनि परमप्रभुले तिमीहरूलाई कादेश बर्नेबाट यसो भनेर पठाउनुभयो, गएर मैले तिमीहरूलाई दिएको देश अधिकार गर। तर तिमीहरूले परमप्रभु तिमीहरूका परमेश्वरको आज्ञाको विरोध गर्यौ र तिमीहरूले उहाँमाथि भरोसा राखेनौ र उहाँको कुरा पनि मानेनौ। मैले तिमीहरूलाई चिनेको दिनदेखि नै तिमीहरू परमप्रभुको विरोधमा चलेका छौ। परमप्रभुले तिमीहरूलाई नाश गर्छु भनी भन्नुभएकोले परमप्रभुको अघि म 40 दिन र 40 रात पस्रिरहेँ। मैले परमप्रभुलाई प्रार्थना गरेर भने, हे परमप्रभु परमेश्वर, तपाईले आफ्नो ठूलो शक्तिद्वारा छुटाएर शक्तिशाली बाहुबलद्वारा मिश्रबाट निकालेर ल्याउनु भएको आफ्नो प्रजा र आफ्नो निज उत्तराधिकारलाई नाश नगर्नुहोस्। आफ्ना दासहरू अब्राहम, इसहाक र याकूबलाई सम्झनुहोस्। यी मानिसहरूका हठ, दुष्टता र पापतिर नहेर्नुहोस्, नत्र त हामीलाई जुन देशबाट तपाईले निकालेर ल्याउनुभयो त्यसले भन्ला, परमप्रभुले प्रतिज्ञा गर्नुभएको देशभित्र तिनीहरूलाई लैजान नसक्नु भएकोले र तिनीहरूलाई घृणा गर्नुभएकोले उहाँले तिनीहरूलाई उजाड स्थानमा मार्न लैजानुभयो। तर आफ्नो ठूलो शक्तिले र निज हात पसारेर निकाली ल्याउनु भएको तिनीहरू तपाईको प्रजा र तपाईकै निज उत्तराधिकार हुन्। व्यवस्था अध्याय 10। त्यसबेला परमप्रभुले मलाई भन्नुभयो, पहिलेका जस्तै ढुङ्गाका दुईवटा पाटी काट र पर्वतमा उक्लेर म कहाँ आइज, अनि एउटा काठको सन्दुक पनि बना। तैँले फुटाएका पहिलेका पाटीमा भएका वचनहरू म यी पाटीमा लेखिदिनेछु अनि ती तैँले सन्दुकमा राख्नुपर्छ। मैले बबुल काठको सन्दुक बनाएँ अनि पहिलेका जस्तै दुईवटा शिला पाटी काटेँ र आफ्नो हातमा ती दुई पाटी लिएर पर्वतमा उक्लेँ। अनि परमप्रभुले सभाको दिनमा पर्वतमा अग्निको बीचबाट तिमीहरूलाई दिनुभएका 10 आज्ञा पहिले झैँ ती पाटीमा लेखेर परमप्रभुले मलाई दिनुभयो। त्यसपछि म पर्वतबाट ओर्लेर आएँ र परमप्रभुले मलाई आज्ञा गर्नुभए झैँ मैले बनाएको यस सन्दुकमा ती पाटीहरू राखेँ र ती अहिले त्यसमा छन्। इजरायलीहरू यकानीहरूका इनारहरूबाट हिँडेर मोसेरामा आए। त्यहाँ हारून मरे र गाडिए अनि तिनका छोरा एलाजारले तिनको स्थानमा पुजारीको काम गर्न लागे। त्यहाँबाट इजरायलीहरू गुदगुदासम्म हिँडे अनि गुदगुदाबाट खोलाहरू भएको योतबातमा आए। आजसम्म चलिआए झैँ परमप्रभुका करारको सन्दुक बोक्न, परमप्रभुको सामु खडा भएर उहाँको सेवा गर्न र उहाँको नाउँमा आशिष दिन त्यसबेला परमप्रभुले लेबीको कुललाई अलग गर्नुभयो। यसै कारण लेबीहरूलाई आफ्ना दाजुभाइहरूसँग कुनै हिस्सा कि उत्तराधिकार छैन। परमप्रभु तिमीहरूका परमेश्वरले तिनीहरूलाई भन्नुभए झैँ परमप्रभु नै तिनीहरूका निज अधिकार हुनुहुन्छ। पहिले झैँ म पर्वतमा 40 दिन र 40 रात बसेँ। यसपल्ट पनि परमप्रभुले मेरो बिन्ती सुन्नुभयो। उहाँले तिमीहरूलाई नाश गर्न चाहनु भएन। अनि परमप्रभुले मलाई भन्नुभयो, उठ, मानिसहरूलाई नेतृत्व गर र मैले तिनीहरूका पुर्खाहरूसित प्रतिज्ञा गरेर दिन्छु भनेको देशमा पसी तिनीहरूले त्यो अधिकार गरून्।
परमप्रभुको डर मान्नु। यसै कारण अब हे इजरायली हो, परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूबाट चाहनुभएका कुरा यिनै हुन्। तिमीहरूले आफ्ना परमप्रभु परमेश्वरको डर मान, उहाँका सबै मार्गमा हिँड, उहाँलाई प्रेम गर, आफ्नो सारा हृदय र प्राणले परमप्रभु तिमीहरूका परमेश्वरको सेवा गर र तिमीहरूका हितको लागि मैले आज तिमीहरूलाई आदेश गरेका परमप्रभुका आज्ञा र विधिहरू मान। आकाशहरू, सर्वोच्च आकाशमण्डलहरू र पृथ्वी र त्यसमा भएका जे जति छन् ती सबै परमप्रभु तिमीहरूका परमेश्वरकै हुन्। तापनि तिमीहरूका पिता पुर्खामा नै आफ्नो प्यार खन्याई परमेश्वरले तिमीहरूलाई प्रेम गर्नुभयो र आज तिमीहरूले देखे झैँ तिनीहरूका सन्तान तिमीहरूलाई नै सबै जातिहरूका माझबाट उहाँले चुन्नुभयो। यसकारण अब आफ्नो हृदयको खतना गर र अबदेखि उसो हठी नहोऊ, किनकि परमप्रभु तिमीहरूका परमेश्वर नै ईश्वरहरूका परमेश्वर र प्रभुहरूका परमप्रभु, महान परमेश्वर, शक्तिशाली र भययोग्य हुनुहुन्छ। उहाँले कसैको पक्षपात गर्नुहुन्न र उहाँले कहिल्यै घुस लिनुहुन्न। उहाँले अनाथ र विधवाहरूलाई समर्थन गर्नुहुन्छ र प्रवासीहरूलाई प्रेम गर्नुहुन्छ र उनीहरूलाई भोजन र वस्त्र दिनुहुन्छ। यसै कारण तिमीहरूले पनि प्रवासीहरूलाई प्रेम गर्नुपर्छ, किनकि मिश्रमा तिमीहरू पनि प्रवासी थियौ। परमप्रभु आफ्ना परमेश्वरको डर तिमीहरूले मान, उहाँको सेवा गर, उहाँलाई पक्रिराख र उहाँकै नाउँमा तिमीहरूले शपथ खाओ। उहाँ नै तिमीहरूका प्रशंसाको पात्र हुनुहुन्छ। उहाँ नै तिमीहरूका परमेश्वर हुनुहुन्छ, जसले तिमीहरूका निम्ति तिमीहरूका आफ्नै आँखाले देखेका ती महान र आश्चर्यपूर्ण कार्यहरू गर्नुभयो। तिमीहरूका पिता पुर्खाहरू त 70 जना मात्र मिश्रमा गएका थिए, तर अब परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई आकाशका तारा झैँ अनगिन्ती पार्नु भएको छ।